2077मा भएका विभिन्न राजनीतिक घटनाक्रमले एमालेलाई नराम्रोसँग विभाजित गर्यो। पूर्व महासचिव एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व अध्यक्ष एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल लगायतका विशिष्ट नेताहरूले एमालेबाट विद्रोह गरेर नयाँ पार्टी नै दर्ता गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले यही कारण केही विवादास्पद निर्णय मात्र गरेनन्, सत्ताबाट हात नै धुनु पर्यो। यद्यपि एमालेमै बसेका दर्जनौं नेताहरू र लाखौं कार्यकर्ताले ओलीलाई साथ दिइ नै रहे। ओलीले आफू मियो बनेर पार्टी र गाउँ गाउँमा फैलिएको संगठनलाई मजबुत बनाउँदै लगे। फलस्वरूप 2079 को चुनावमा सबैभन्दा धेरै मत एमाले नै प्राप्त गर्यो। अहिले फेरि एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व उपाध्यक्ष भीम रावललाई अनुशासनको डण्डा चलाए। उनी बाहेक दुई नेत्री बिन्दा पाण्डे र उषा किरण तिमिल सिन्हालाई 6 महिना निलम्बनमा राख्ने निर्णय गरे। शनिबार मात्र ओलीका विश्वासपात्रको रूपमा चिनिँदै आएका नेपाल प्रहरीका पूर्व आइजिपी सर्वेन्द्र खनालले पार्टी छाडेको घोषणा गरेका छन्। यी घटनाले 2078 सालमा जस्तै एमालेलाई धक्का लागेको विश्लेषण हुन थालेको छ। त्यतिबेला अध्यक्ष ओलीले जसरी पार्टीलाई बलियो बनाए त्यो अनुसार अहिले पनि बन्ने र यी घटनाले एमालेलाई ठूलो क्षति नहुने एमालेका नेताहरूको दाबी छ। तर राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर गोविन्द मान सिंह कार्कीले भने पहिले जस्तो अहिलेको अवस्था नरहेको बताए। उनका अनुसार यति बेला ओलीले सरकार चलाइरहेका छन्, तर उनले जनतालाई डेलिभरी दिन चुकिरहेको र कंग्रेसलाई फकाएरै सत्ता टिकाउनु पर्ने भएकाले पहिले भन्दा उनको साख घट्दै गएको छ। कार्यकर्ताहरू पनि नयाँ पार्टी र स्वतन्त्रतिर ढल्किने क्रम बढ्दै गएका कारण उनले एमालेलाई सोही अवस्थामै ल्याई पुर्याउने विषय सजिलो नभएको विश्लेषकको बुझाइ छ।
अब धेरै फरक छ, अब गाह्रो छ। किन भन्दाखेरि नयाँ पार्टीहरू, नयाँ व्यक्तिहरूले, स्वतन्त्रहरूले पनि अब तपाईँलाई धेरै ठुलो असर गर्छ अब, होइन? अब भोलिको चुनावमा इन्डिपेन्डेन्टहरूले पनि धेरै असर गर्छ। र अब राष्ट्रिय स्वतन्त्र पार्टी अब अहिले यस्तो यो केसमा भएको हुनाले हामीले बाहिर हेर्दै पनि के अनुमान गर्न सकिँदैछ भन्दाखेरि एमालेकै मान्छेहरू पनि त्यहाँ थुप्रै पसिसकेकै जस्तो देखिँदैछ। र पुरानो पार्टी पुरानो नेताहरूमाथि अत्यन्तै ठुलो अहिले प्रहार भइरहेको छ। अब कतिपय ठाउँमा अब गाली गलौजको प्रहार पनि छ, कतिपय ठाउँमा सही कुरा पनि छ। र त्यसैले अब धेरै मान्छेहरूले चाहिँ अब उनलाई चाहिँ त्यही रूपमा, हिजोकै रूपमा सोच्लान् भन्ने अनुमान चाहिँ गर्न सकिने अवस्था छैन।
केही समय अगाडि मात्र अध्यक्ष ओलीले अबको 10-20 वर्ष आफैले पार्टी चलाउने घोषणा गरेका थिए। तर रात रहे अग्राख पलाउँछ भने झैं पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीति गर्ने संकेत देखाएकी छन्। अर्थात् हिजो उनलाई जसले राष्ट्रपति बनायो उनै ओलीमाथि भण्डारी चुनौती बन्ने देखिन्छ। त्यसमाथि कैयौं नेताहरू भण्डारीको पक्षमा खुलेर देखिन र बोल्न थालेका छन्। यही कारण पनि ओलीलाई अब एमाले सम्हाल्न गाह्रो हुने विश्लेषण भइरहेको हो। विश्लेषक कार्कीका अनुसार यदि विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आएर अध्यक्ष ओलीलाई नै चुनौती दिएको खण्डमा अध्यक्ष ओलीबाट उकुसमुकुस भएको ठूलो समूह विद्याको पक्षमा उभिन सक्छ, जसको शिकार ओली नै बन्नुपर्नेछ।
केपी ओलीसँग पङ्गा लिने किसिमले नै स्ट्रङली आफू अब अर्को विकल्पको रूपमा आफूलाई स्थापित गर्ने किसिमले नै विद्या भण्डारी अगाडि आएकी हुन् भने वास्तवमा यो एउटा ठुलो चुनौती हुनसक्छ। र धेरै मान्छेहरू ल है म खुलेर आएँ, म त दुई दुईपटक राष्ट्रपति भइसकेको मान्छे, देशको त्यत्रो सर्वोच्च पदमा पुगेको मान्छेको पछाडि निसन्देह पार्टीका धेरै मान्छे जान्छन्। केपीसँग इरिटेटेड मान्छेहरू त्यहाँ थुप्रो छन्, लाखौँ मान्छन् होइन। तर के छ भन्दाखेरि लोभी पापी स्वार्थ विभिन्न कुराले मान्छे चुप लागेर डरले कारवाही परिहालिन्छ, निकालिहाल्छन्। त्यो स्थिति भएको हुनाले धेरै मान्छे चुप लागेर बसेका छन् र एउटा आउटलेटको रूपमा चाहिँ विद्या भण्डारीको समूहमा जान सक्ने अवस्था हुन्छ।
नेपाली राजनीतिमा जे पनि जहिले पनि हुन सक्छ। यदि यी घटनाक्रम विकास भएको खण्डमा ओलीले एमालेलाई उठाउने भन्दा पनि आफ्नो गुटलाई मजबुत बनाउन लागि पर्नेछन्। गुटको राजनीतिमा लाग्दा एमाले कमजोर नहोला भन्न सकिन्न।